भन्नुभयो जस्तै हाम्रो एउटा भनाइ छ यसमा, हाम्रो मैले अर्को भाइलाई पनि स्वागत गरेँ, नवल नेपाल, मेरो प्यारा निर्देशक भाइ अनि चर्चित निर्देशक हुनुहुन्छ। मैले नवल भाइले यो कुरा रिलेट गर्नुहुन्छ र सिनेमा क्षेत्रमा जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँ बुझ्नेहरूले हाम्रो सिनेमामा एउटा भनाइ छ के, बनाउनुभन्दा चलाउन गाह्रो, होइन? वास्तवमा हामीले बनायो भिडियो बनाउनलाई जुन किसिमको हामीले मेहनत गऱ्यौँ, दुःख गऱ्यौँ, आज चलाउन देखाउन पनि त्यति नै मेहनत गरिरहेछौँ। अघिदेखि एउटा टेक्निकल इरर प्रब्लम आयो, त्यो कारणले हामीले अलिकति ढिलो भयौँ। यसको लागि यहाँहरूप्रति म हृदयदेखि नै क्षमा प्रार्थना गर्दछु र मलाई यति बेरसम्म यहाँहरूले हामीलाई यो हेर्नको लागि जुन कुरेर बसिदिनु भयो, मिडियाका भाइ साथीभाइहरू, दिदीबहिनीहरू सबै जति हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद। र साथै जति पनि गेस्ट हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यो पर्खाइको लागि म क्षमा माग्दै अब एकछिनमा भिडियो हेरौँला। लामो कुरा गर्नुभन्दा पनि नारायण गोपाल सङ्गीत कोष र म्युजिक नेपालले मलाई एउटा जिम्मेवारी सुम्पियो, जुन दुस्साहस मैले गरेँ, एउटा भिडियो बनाउनु दुस्साहस गरेको हो यो। कस्तो बन्छ जस्तो यस्ता गीतहरूमा एउटा समस्या के हुन्छ भने हामीले सुनिरहेका गीतहरूमा, यो कुरामा निर्मलजी पनि एग्री गर्नुहुन्छ होला, यस्ता गीतहरूमा हामीलाई समस्या के हुन्छ भने त्यो गीत सुन्दाखेरि हामीले एउटा पहिलेदेखि एउटा भिजुअल दिमागमा बनाइसकेका हुन्छौँ कि यो गीत यस्तो होला, हामीले आफ्नो एउटा कल्पना गरिसकेका हुन्छौँ र भिडियो कस्तो बनाउने भने त्यो मेरो कल्पना होला। यो मैले मन्दिरा दिदीलाई भनेर या दिपकजीसँग या म्युजिक नेपालका साथीभाइसँग, मेरो creative director team, cinematographer Utsav Dahal, सबैजना हाम्रो टिम बसेर एउटा कन्सेप्ट बनायौँ। सबैजना बसेर यस्तो कन्सेप्टमा गर्दा कस्तो होला भन्ने भयो। त्यो कन्सेप्ट अलिकति फरक छ र यसमा मलाई विशेष गरी पहिलेदेखि नै भिडियो केही गर्नुभयो भने हामी पनि गर्छौँ, सँगै मिलेर गरौँ भन्ने खालका जुन हौसला दिने यसका निर्माता टिम हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि thank you. र विशेष गरी दिपक भाइ कोअर्डिनेसन गरिदिनुको लागि यसमा मोडल हुनुहुन्छ दिपक भाइ। अहिले हाम्रो लागि नौलो लाग्ला, उहाँ हाम्रा आदरणीय कलाकार मदन दास श्रेष्ठज्यूको चेला हुनुहुन्छ, थिएटर आर्टिस्ट हो उहाँ, र परिबन्धले बाहिर जानु परेको उहाँलाई, र अब फेरि फर्किनु भएको छ। अब मैले फर्काउने मौका पाएँ, त्यसको लागि भाइलाई धेरै धन्यवाद। र विशेष गरी यसमा अब स्टाइलहरू जुन कसरी गर्ने के गर्ने भन्ने कुराहरूमा सहयोग गर्ने यसको creative director stylist Jaya Sharma र यसको डिजाइन ड्रेस यस्तो गर्नुपर्छ, हामीलाई यस्तो चाहिन्छ भन्ने बताउने कुसुम बुटिककी बहिनी कुसुम बहिनी, र यसमा यस्तो यस्तो सामान हामीलाई चाहिन्छ, यस्तो यस्तो प्रपर्टिजहरू चाहिन्छ, यस्तो लोकेसन चाहिन्छ भन्ने कुरामा अहोरात्र खटेर मेहनत गर्ने दिपिन गौतम माइकल भाइ, र त्यसलाई भिजुअलमा उतारेर एउटा यस्तो खिचौँ दाइ, यस्तो गरौँ, यहाँनिर यस्तो गरौँ भनेर हामी स्टोरी बोर्डदेखि नै काम गर्ने साईव्रत आचार्य र हाम्रो उत्सव दाहाल सिनेमाटोग्राफर उत्सव दाहालले जुन किसिमले मेहनत गर्नुभएको छ, मेहनत अहिले देख्नुहुन्छ यहाँले झल्किएको छ। र त्यो बाहेक अब यसलाई एडिट गर्दाखेरि र डिआई भिएफएक्स सबै कुरा गरेर राम्रो बनाइदिने र पोस्टर डिजाइन समेत अलिकति फरक खालको, अलिकति पुरानो लुक्स देखिने खालको, अलि राम्रो किसिमको। वास्तवमा जति बेला यो यहाँले यसरी सम्झेर हेरिदिनु होला कि यो भिडियो 44 सालमा रेकर्ड भएको रहेछ। यो गीत 44 सालकै पेरिफेरी लगभग लगभग मैले भिडियोमा देखाउनु खोजेँ। त्यति बेलाको एउटा स्टाइल, ड्रेसअप गर्ने शैली, हिँड्ने शैली, बोल्ने शैली, त्यसलाई अलिकति फिल्मी हिसाबले मैले देखाउन खोजेको छु। अवश्य पनि यहाँलाई मनपर्नेछ। धेरै कुरा बोलेँ, अब भिडियो एकछिनमा हेर्नेछौँ। म दिपक दाईलाई केही बोल्नलाई आग्रह गर्छु। दाई।
हाम्रो प्यारो कलाकार, साह्रै मनपर्ने मलाई चाहिँ हाम्रो निर्मलजी, सम्पूर्ण यस स्वर सम्राट नारायण गोपालज्यूकोले गाउनुभएका गीतको यो भिजुअलाइजको आज उद्घाटन समारोहका सम्पूर्ण अतिथि कलाकारज्यूहरू, पत्रकार महोदयहरूमा म स्वर सम्राट नारायण गोपाल कोषको तर्फबाट यहाँहरूप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज सायद यो पहिलो नै हो नारायण गोपालज्यूको ले गाउनुभएको गीतको कालजयी गीतहरूमध्येको गीतको पहिलो भिजुअल हो। यसको लागि म सुब्रतजीलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म लाग्छ मैले हेरेको छैन, नहेर्दा पनि म चाहिँ मनबाट के भन्छु भने त्यो भिजुअललाई चाहिँ, त्यो गीतलाई, कालजयी गीतलाई चाहिँ उहाँले एकदमै मनैदेखि मार्मिक रूपले चाहिँ पर्दामा उतार्नु भएको छ भन्ने विश्वास लाग्छ। र हामी अब स्वर सम्राट नारायण गोपालज्यूको विषयमा चर्चा गरिराख्दाखेरि यो अब हाम्रो मात्रै होइन, यो संसारभरि कलाकारको चाहिँ कलाकार हो, उहाँको विषयमा मैले केही भनिराख्नु पर्दैन। तर हामी कोषले चाहिँ के गरिराखेका छौँ भने अहिले हामीले नारायण गोपालज्यूको सङ्गीत कोषबाट चाहिँ हामीले हरेक वर्ष कलाकारहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गरेका छौँ। उहाँको कालजयी गीतहरूलाई संरक्षण गर्ने र अहिले हामीले एउटा 7 करोडमा एउटा नारायण गोपालज्यूको एउटा सपना थियो, गीत गङ्गा उहाँले चाहिँ के भने भायोलिनलाई चाहिँ अलिकति प्रोत्साहित गर्न सकियो भने गीत सङ्गीतलाई अझै अगाडि बढाउन सकिन्छ भन्ने उहाँको एउटा सपना थियो। त्यो सपना साकार गर्नको लागि काठमाडौँ महानगरपालिकासँग मिलेर हामीले एउटा 7 करोडमा हामीले भवन बनाइरहेका छौँ, जुन चाहिँ भवनमा हामीले अहिले भायोलिन सँगसँगै गीत, भोकल सँगसँगै हामीले चाहिँ क्लासिकल गिटारहरू पनि हामीले सिकाइरहेको छौँ, यहाँहरूलाई जानकारी गराउँछौँ। र हामीले धेरै मेहनत गरेर एउटा कलाकारलाई सम्मान गर्ने हकमा चाहिँ हामीले नारायण गोपालको शालिग राखेर नारायण गोपाल सडक पनि हामीले बनायौँ। यसको लागि नेपाल सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र म यति भन्दै आज यो लोकार्पणमा आउनुभएका सम्पूर्णलाई नारायण गोपाल सङ्गीत कोषको तर्फबाट धन्यवाद दिन चाहन्छु र कलाकारहरूप्रति पनि सम्मान गर्दै भोलिका दिनमा पनि योभन्दा अझै राम्रो बनाउन सक्ने, अगाडि बढ्ने, सहकार्य गरेर अगाडि बढ्नको लागि म अनुरोध गर्दै म्युजिक नेपालका परिवारहरूप्रति पनि आभार व्यक्त गर्दै फेरि सुबोध भाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।